दर्शकवृन्द नमस्कार। भारतले अपनाएको चीन विरोधी शृंखलावद्ध गतिविधिहरू भन्ने विषयमा आज हामीले एउटा विशेष रिपोर्ट प्रस्तुत गर्दैछौँ। चीनसँग गलवान उपत्यकामा भिडन्त भएपछि भारतले चीन विरोधी शृंखलावद्ध गतिविधिहरू अपनाएको छ। ती गतिविधिमध्ये 50 भन्दा बढी चिनिया मोबाइल एप्सको प्रयोगमा निषेध तथा भारतीय राजमार्गको निर्माण परियोजनामा चिनिया पुँजीद्वारा सञ्चालित व्यवसायलाई सहभागी हुन नदिनु लगायत समावेश छन्। चीनबाट आयात हुने मालसामानलाई हाल भारतका केही बन्दरगाहले भन्सार सम्बन्धी अवरोध पनि गरेका छन्। रोइटर्सले गत 3 तारिक जनाए अनुसार भारतीय विद्युत ऊर्जा मन्त्रालयले हाल के घोषणा गरेको छ भने भारतीय कम्पनीहरूले सरकारको अनुमोदन पाएपछि मात्र चीनबाट विद्युत आपूर्ति प्रबन्ध र कल पूर्जाको आयात गर्न सक्नेछन्। भारतीय विद्युत ऊर्जा मन्त्रालयले आफ्नो इन्टरनेटमा त्रास धम्की हुने नहुने भन्ने विषयलाई निश्चित गर्न हाल विद्युत ऊर्जा सम्बन्धित सबै आयातित वस्तुको निष्ठापूर्वक जाँचबुझ गर्नुपर्ने घोषणा गरेको छ। यस सन्दर्भमा चीनको वाणिज्य मन्त्रालय र परराष्ट्र मन्त्रालयले बेग्ला बेग्लै गरी भारतको उक्त गतिविधिको विरोध गर्दै आवश्यक कदम चालेर चिनिया व्यवसायको उचित हक अधिकारको संरक्षण गर्ने अडान पनि व्यक्त गरेका छन्। भारतले अपनाएको चीन विरोधी शृंखलावद्ध गतिविधिहरू भन्ने विषयमा आज हामीले प्रस्तुत गरेको रिपोर्टबारे तपाईँको कुनै जिज्ञासा भए आफ्नो धारणा प्रतिक्रिया मार्फत जनाउनुहोला। धन्यवाद।